धेरै कुराहरू भनौँ न, अब उता नेपालबाटै बुझेर आएको छ भने यहाँनिर काम समयमा पाइन्छ र त्यस बापत चाहिँ आफूले लगभग लगभग 4 लाख जति चाहिँ पठाउन सकिन्छ।
सेन्सेहरूले चाहिँ हेल्प गर्नुभएको हो कि त्यही पनि जापानिज सेन्सेहरूले। अब दाइ दिदीहरू त त्यस्तै हो, ठुलो पो हुन्छ नि त सेन्पाईहरू त।
सुनेको जापान र यहाँ आएर देखेको जापानमा चाहिँ त्यही आकाश जमिनको फरक छ। नेपालमा बस्दा जुन कुरा सुनिन्छ र यहाँ आएर भोग्नुमा धेरै नै फरक हुन्छ हो। सुरक्षाको मामलामा कमाइ पनि नहुने होइन, राम्रै हुन्छ बचाउन सक्यो भने।
हामीभन्दा एक वर्ष अगाडि, धेरै वर्ष अगाडि आएको दाइ दिदीहरूले गाली गर्ने, यस्तो नराम्रो भन्ने, उस्तो नराम्रो भन्ने गर्नुहुन्थ्यो नि त। अब काम लगाइदेऊ भन्दा पनि अब कति हुन्छ नि त मान्छेहरू आफ्नै फाइदा त हेर्छ नि त। त्यस्तै
दुईजना अन्डरस्ट्यान्डिङ छ भने, यदि अब केटाको पनि एक्स्ट्रा अफेयर छैन भने चाहिँ बस्दाखेरि ठिकै हो होइन, नत्र होइन भने अब उता गर्लफ्रेन्ड पनि छ अनि यता बोयफ्रेन्ड पनि छ, त्यसो गऱ्यो भने चाहिँ नराम्रै हो जस्तो लाग्छ है मलाई।
आज हामी जापानको हिगासी पार्कमा आइपुगेका छौँ। हिगासी पार्कमा धेरै नै नेपालीहरूको भिडभाड लाग्ने गरेको छ र त्यही भिडभाडमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले थोरै भए पनि कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, सँगसँगै कुराकानी गरौँ। तपाईँलाई इन्टरनेसनल नेटवर्कमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
रुमकला थापा।
सुजाता सुनार।
कति भयो जापान आउनुभएको?
जापान आएको धेरै भएको छैन, 7 महिना भयो।
सुदर्शन नेपाली।
हजुर, नेपाल घर चाहिँ कता?
तनहुँ जिल्ला दमौली पारी मनहरी भन्ने ठाउँ हो।
सरिता थपलिया। नेपालबाट म जापान आएको चाहिँ अहिले ठ्याक्कै 10 महिना भयो।
मेरो नाम चाहिँ सञ्जय कार्की। नेपाल बस्नु त भक्तपुर हो, त्यही हो दोलखा।
युग श्रेष्ठ हो। नेपाल घर उता विराटनगर हो।
रन्जु चौलागाई।
सुस्मिता राई। मेरो पूर्व धरान।
हजुरको?
मेरो काठमाडौँ।
एउटा काम गरेर 18-19 घन्टा काम गरेर पैसा कसरी म्यानेज गरिरहनु भएको छ? आफूलाई पुगिरहेको छ?
पुग्न चाहिँ पुगिरह अहिलेसम्म।
दुईटा काम गरेर आउने बित्तिकैदेखि दुईटा काम गर्नुभएको?
होइन, आएको त्यही 3 महिनापछि चाहिँ दुईटा काम पाएको।
पहिल्यैदेखि फुकुओकामा हुनुहुन्छ या अरू कुनै ठाउँबाट सेनमनको लागि फुकुओका आउनुभएको?
हजुर, म पहिला नियोनको गएको हुँदा चाहिँ नागानोबाट आएको, अहिले चाहिँ त्यहाँबाट हिकोसी भएर चाहिँ अहिले सेनमन गएकोको लागि चाहिँ अहिले फुकुओकामा आएको नि लगभग 1 महिना चाहिँ जति भयो।
जापान चाहिँ तपाईँ कुन भिजामा आउनुभएको?
जापान चाहिँ म अब यस्तो रहेछ, जापानको आउने प्रोसेसमा चाहिँ नेपालको ब्याचलर क्लियर गरेपछि जापान आउने प्रोसेस सहज हुँदो रहेछ। नेपालमा चाहिँ हुँदाखेरि मैले ब्याचलर क्लियर गरेको हुनाले जापान आउन चाहिँ मलाई सजिलो भयो। जे होस् वर्किङ भिसा भन्छन्।
सपना देखेको जापान र भोगाईको जापान चाहिँ के फरक छ?
भोगाइ त धेरै छ नि एकदम। अब सोचेर नेपालमा सोचेर यहाँ अलिक गर्नुलाई चाहिँ फरक छ। काम भनेपछि काम, सुत्नलाई टाइम हुँदैन। काम भनेपछि अब कहिले अब होकेनको पैसा तिर्नुपर्ने हुन्छ। त्यो कामसाम गर्दा गर्दा ओर्दा गर्दा आफूलाई लास्टमा जहाँको त्यहीँ हो क्या, जति गरे पनि। अब नाइट 2-3 दिन गरे पनि पैसै बच्दैन। अब त्यही हो, जस्तो गरे नि सेखा चाहिँ गाह्रो छ एकदम जापानको।
जापान आएको 6 महिना मात्र भयो। लोनमा आउनुभएको छ या आफ्नै पैसाले आउनुभएको छ, ड्याडी मम्मीको पैसाले?
हजुर, लोनमा हो, तर लोन भन्दा पनि त्यो ब्याजको लोन चाहिँ होइन, आफन्तबाट यताउति गरेको लोन हो। त्यस्तो खासै समस्या भन्ने चाहिँ होइन।
तपाईँहरूले भाषा चाहिँ नेपालमा कति पढेर आउनुभएको थियो?
भाषा त अलिअलि धेरै पढेको थिएन।
तपाईँले?
म चाहिँ 2020 इन्टेक थियो।
हजुर।
कोरोनाले गर्दाखेरि लकडाउनमा 2 वर्ष त्यहीँ नेपाल बसेर त्यहाँ अलिअलि पढेँ भनौँ न।
हजुर। आफूलाई खर्च गरेर अनि नेपाल पठाउन चाहिँ पुगिरह?
गाह्रो त धेरै गाह्रो हो। पहिला चाहिँ पठाउँथ्यो कि अहिले धेरै भयो नपठाएको पनि। अब खर्च गएकोको अनि रुमको अनि त्यस्तै त हो।
सुरु सुरुमा जापान आउँदाखेरि चाहिँ निहोङ्गो गाक्कोको सेन्सेले अनि सुरु सुरुमा आउने हामीभन्दा अगाडि आउने दाइ दिदीहरूले चाहिँ तपाईँलाई कतिको हेल्प गर्नुभयो, काम कतिको छिटो गर्नुभयो, कति कति समयमा चाहिँ काम पाउनुभयो?
अब गएकोबाट त काम लगाइदिन्छु भन्नुभएको थियो सेन्सेहरूले, भन्न त भन्नुभएको थियो, तर काम चाहिँ लगाइदिनु भएन। काम चाहिँ आफैले खोजेर गरेको हो। अब फेसबुकको लिङ्कहरूबाट चाहिँ सर्च गरेर काम आफैले खोजेर गरेको।
टोकियोबाट चाहिँ मान्छे चाहिँ यताबाट चाहिँ टोकियो जान्छन्, तर तपाईँ चाहिँ के कारणले चाहिँ टोकियोबाट फुकुओका आउनुभयो?
हजुर, म आफ्नो सब्जेक्ट प्लस टूमा अब होटल म्यानेजमेन्ट र टुरिज्म पढेको थिएँ।
अनि अब यस्तो गएको खोज्दाखेरि अब सेउखाइहरू यताउता गर्दाखेरि अनि यो गएकोमा चाहिँ टुरिज्म छ है भनेर चाहिँ म यो गएकोमा चाहिँ अहिले पढ्दैछु।
ब्याचलर कम्प्लिट गरेर आउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त्यसको प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ?
स्टुडेन्टको केस र यो हाम्रो ब्याचलरको केसमा चाहिँ टोटल डिफ्रेन्ट हुँदो रहेछ। अब हामी नेपालमा हुने मान्छे, एक त नेपालमा केही काम छैन, ब्याचलर गरेपछि ओहो ब्याचलर क्लियर गरेपछि जापान जान सजिलो हुँदो रहेछ, एउटा ढोका चाहिँ खुल्यो है ब्याचलरले भन्ने हिसाबले हामी चाहिँ हल्का फुल्का पढेर आइहाल्छौँ।
हजुर।
तर कृपया त्यसरी चाहिँ नआउनु होला, गाह्रो हुँदो रहेछ। राम्रो भाषा बनाएर कम्तीमा पनि N4 N3 लेभलको भाषा बनाएर यहाँ इक्जाम ओके गरेर तपाईँहरू कुनै कन्सल्टेन्सीबाट होस् या कुनै जुन गएकोबाट पढिरहनु भएको त्यो गएकोबाट सिधा यहाँको खाइसासँग इन्टरभ्यू लिएर काम अनि कहाँ बस्ने के कसो सबै फिक्स गरेर आउँदाखेरि चाहिँ ओके राम्रो छ। तर त्यो हल्का पढेर ब्याचलर क्लियर छँदैछ मेरो, अलिअलि इङ्ग्लिस आइहाल्छ भनेर हतारेर चाहिँ नआउनु होला।
घरको याद चाहिँ कतिको आउँछ तपाईँलाई?
घरको त आए पनि के गर्ने अब, यही ऋणको कुराले गर्दा जान त मन लाग्दैन, त्यही भएर त्यस्तै हो।
6 महिना भयो, 6 महिनामा चाहिँ हामीले जापानमा काम गरेर चाहिँ कति जति पैसा नेपाल पठाउन सक्ने रहेछौँ?
धेरै कुराहरू भनौँ न, अब उता नेपालबाटै बुझेर आएको छ भने यहाँनिर काम समयमा पाइन्छ र त्यस बापत चाहिँ आफूले लगभग लगभग 4 लाख जति चाहिँ पठाउन सकिन्छ।
जापानमा चाहिँ हाम्रो भोगाइमा चाहिँ जापान त्यस्तै रहेछ त?
धेरै फरक छ, धेरै डिफ्रेन्ट छ।
सोच्यो भन्दा नि फरक,
सोच्यो भन्दा
के कुराले चाहिँ फरक छ?
एकदम गाह्रो।
के कुरा हामीले जुन कुरा सोचेको छौँ त्यो कुरा चाहिँ के कुरा फरक रहेछ यहाँ?
अब के कुरा नेपालमा सोचेर अब के सोच्या हुन्छ त्योभन्दा
हामीले यति उति पैसा कमाउँछौँ भनेर आउँछौँ।
सजिलो हुन्छ भन्ने हुन्थ्यो, अब यहाँ आएपछि अब बिहान बेलुका काम।
बेसी मेन कन्सल्टेन्सीले पनि भन्नुहुन्छ नि त, अब यति गएपछि तिमीहरू गइसकेपछि 3-4 लाख कमाइ हुन्छ भन्ने हुन्छ, यहाँ आएपछि अनि अर्कै हुन्छ।
सेन्सेहरूले चाहिँ हेल्प गर्नुभएको हो कि, त्यही पनि जापानिज सेन्सेहरूले। अब दाइ दिदीहरू त त्यस्तै हो, ठुलो पो हुन्छ नि त सेन्पाईहरू त, त्यस्तो हेल्प चाहिँ गरेको थिएन।
तपाईँले चाहिँ नेपालमा कतिको भाषा बनाएर आउनुभएको थियो?
नेपालमा त त्यस्तो धेरै पढिनँ मैले, ए त्यहाँ गएर भाषा चाहिँदैन होला जस्तो लाग्थ्यो, त्यति पढेन। यहाँ आएर चाहिँ लास्टै गाह्रो भयो मलाई नि।
जापान चाहिँ सबैजनाले अहिले पछिल्लो समय जापान आउने विद्यार्थीहरूले या अगाडि आउने विद्यार्थीहरूले चाहिँ जापान चाहिँ एकदम धेरै गाह्रो छ, हामीले सोचेको जस्तो छैन भन्छन्। तर तपाईँको विचारमा चाहिँ के लाग्छ जापान?
मेरो विचारमा अब गर्न सक्नेले अब यता अब पैसाहरू यताउता म्यानेजहरू गर्न सक्नेले गर्छ। अब मान्छेमा भर पर्ने कुरा हो। मलाई चाहिँ ठिकै लाग्छ, त्यस्तो गाह्रो पनि होइन, गाह्रो पनि हुन्छ कहिलेकाहीँ कामहरू यताउता। अब काम पनि गाह्रो नै हुन्छ, सजिलो नै हुन्छ, तर काम भने त गाह्रै हुन्छ।
सुनेको जापान र यहाँ आएर देखेको जापानमा चाहिँ त्यही आकाश जमिनको फरक छ। नेपालमा बस्दा जुन कुरा सुनिन्छ र यहाँ आएर भोग्नुमा धेरै नै फरक हुन्छ हो। सुरक्षाको मामलामा कमाइ पनि नहुने होइन, राम्रै हुन्छ, बचाउन सक्यो भने राम्रो छ, किरानी छ, सफा छ, सबै थोक राम्रो छ। तर भाषा भएन भने चाहिँ यहाँ साह्रै दुःख पाइन्छ, रुनुपर्छ।
सुरुमा जापान आउँदा चाहिँ हाम्रो भाषा पनि राम्रोसँग हामीले पढेर आएको हुँदैनौँ, अनि काम पाउन चाहिँ कतिको गाह्रो भयो?
बरु गएकोले त्यही एउटा काम चाहिँ सहयोग गरिदिन्छ। अब त्यो सहयोग गरेपछि अब सेन्पाईहरू त उही हो, लगाइदिन्छु भन्ने हुन्छ, अब हुन्छ हुन्छ भनिदिन्छ, अब त्यही हो, आश गर्नु भर नपर्ने भन्ने जस्तै हो।
भर्खर भर्खर आउनुभएको छ, 6 महिना जति भयो, घरको याद चाहिँ तपाईँलाई कतिको आउँछ?
घरको याद त आउँछ, अब नआउने भन्ने कुरै हुँदैन नि कसैलाई पनि, त्यो त आउँछ। अनि कल पनि गरिन्छ, त्यही हो, भिडियो कलमा बोलिन्छ फ्यामिलीसँग कहिलेकाहीँ, न त बिजी नै हो, प्रायः जसो बिजी भइन्छ यहाँनिर आएपछि।
चाहिँ सुरु सुरुमा आउँदाखेरि काम पाउन चाहिँ कतिको गाह्रो भयो?
गाह्रो नै भयो। मैले त 1.5 महिना 2 महिना लगभग गरिनँ काम, त्यसपछि अनि यामातोमा गरेँ, अनि त्यही गरिरहेँ। पछि अनि 1 वर्षपछि अनि चेन्ज गरेको।
अब काममा हुँदाखेरिमा है अब हेप्छ नि त नेपाली, अब नबुझेपछि यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भन्ने हो नि त। अब हामीभन्दा एक वर्ष अगाडि, धेरै वर्ष अगाडि आएको दाइ दिदीहरूले गाली गर्ने, यस्तो नराम्रो भन्ने उस्तो नराम्रो भन्ने गर्नुहुन्थ्यो नि त। अब काम लगाइदेऊ भन्दा पनि अब कति हुन्छ नि त मान्छेहरू आफ्नै फाइदा त हेर्छ नि त, त्यस्तै।
नेपालबाट जापान आउँदाखेरि लोनमा आएका हुन्छौँ, कतिको गाह्रो हुँदो रहेछ एउटै कामले चाहिँ हामीलाई जीवनयापन गर्नलाई?
बस्ने अब भाडा, अब रुम भाडाहरू चाहिँ अब म उता हुँदा चाहिँ अब गाउँहरू जस्तो थियो, त्यहाँ चाहिँ अलिक सस्तो थियो। अब यहाँ चाहिँ जस गाह्रै हुन्छ एउटा कामले चाहिँ।
पछिल्लो समय स्टुडेन्टहरू प्रायः लभ परेर लिभिङ टुगेदरमा बस्छन्, त्यो चाहिँ तपाईँहरूको विचारमा चाहिँ लिभिङ टुगेदरमा बस्नु ठिक हो या होइन जस्तो लाग्छ?
दुईजना अन्डरस्ट्यान्डिङ छ भने यदि अब केटाको पनि एक्स्ट्रा अफेयर छैन भने चाहिँ बस्दाखेरि ठिकै हो होइन, नत्र होइन भने अब उता गर्लफ्रेन्ड पनि छ अनि यता बोयफ्रेन्ड पनि छ, त्यसो गऱ्यो भने चाहिँ नराम्रै हो जस्तो लाग्छ है मलाई।
हजुर, जापान आउनुभएको चाहिँ लगभग एक वर्ष हुन आँट्यो, अनि तपाईँले चाहिँ काम चाहिँ केमा गर्दै हुनुहुन्छ अहिले?
अब मैले गर्ने काम चाहिँ म आएको चाहिँ IT भिसामा आएको हो, आइटीको काम गरेँ। त्यसपछि अब त्यतिखेर सुरु सुरुमा साइसोमा चाहिँ अब निहोङ्गो पनि राम्रो थिएन, अनि कस्टमरसँग यहाँ चाहिँ अब चेचुमै गर्नुपर्ने थियो, व्याख्या गर्नुपर्ने थियो, गाह्रो भयो। बाहिर बाहिर क्याम्प बनाउनु पर्ने, घाममा हिँड्नुपर्ने, घामको एलर्जी पनि भएर त्यो काम चाहिँ मैले छोडेँ। अहिले चाहिँ यो फुदोसानियाको काम चाहिँ गरिरहेको छु।
आउँदै गर्नुभएको विद्यार्थीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बुझेर आउनु भन्छु म चाहिँ है, एकदम बुझेर, जहाँ पायो त्यही अब सोचेर अलिकति गर्नु के, नेपालमा छैन भनेर गर्छन् नि अब प्रायः जस्तो अब छैन भन्छ, प्रायः नेपालीहरूले बुझेर नेपालमै बस्दा चाहिँ ठिक हुन्छ, हावापानी ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यहीँको।
आउनुभन्दा अगाडि आफूले के के पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ त्यो कुराहरू बुझ्नुहोस्। अब यहाँनिर आफन्तको चिने मान्छेहरू छन् भने कामको बारेमा बुझ्नुहोस्, अनि आफूले त्यही हो, आफूले गर्नुपर्ने कुराहरू चाहिँ बुझेर आउनु भन्न चाहन्छु।
सबैजना बाहिर जाने, अझ धेरै त जापान आउने विद्यार्थीहरूको चाहिँ एकदम धेरै बढिरहेको छ कि उनीहरूको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
जापानमा। अब यदि होइन सकेसम्म त अब त्यस्तै हामी पनि नेपालमा हुँदाखेरि त अब अरूहरू गइसके, साथीभाइहरू गइसकेपछि अब उनीहरू गयो अब के खर हामीलाई चाहिँ नआइज भन्ने त्यस्तो भन्ने हुन्छ।
देखासिकीले
यदि अब आउनै मन छ भने चाहिँ भाषा चाहिँ एकदमै पढेर राम्रोसँग भाषा पढेर चाहिँ आउनु होला, अनि अलिकति स्ट्रङ भएर पनि आउनु होला भन्छु है।
यस्तो अब हामीले नआउनु भन्न त मिल्दैन, उनीहरू चाहिँ जाने हामी चाहिँ नआइज भन्ने भन्ने हुन्छ होइन।
उनीहरू गएर पैसा कमाउँछन् भन्ने हुन्छ,
त्यो नआइज भन्ने त हुँदैन, आउनु सबैजना आएर गर्ने नै हो, सबैले दुःख नै गर्ने हो, तर दुःख चाहिँ गर्न सक्नुपर्छ यहाँ आएर। त अब कोही त झुन्डिएर मर्ने नसकेर त्यस्तो हुन्छ नि त, त्यस्तो गर्ने भयो भने चाहिँ नआएकै राम्रो। अब दुःख गर्न सक्छु गर्छु भनेर आयो भने चाहिँ ठिकै हुन्छ।
म चाहिँ जापान चाहिँ नआउनै भन्छु, अर्कै बरु त्योभन्दा दुबईहरू है। अब त्यस्तो पढाइको उहरूको टेन्सन हुँदैन नि त, रुम रेन्टहरूको। अनि यहाँ त सबै पैसा है कमाएको
खर्च गर्दै ठिक्क हुन्छ।
घरमा पठाउने उता ऋण बढिरहेको हुन्छ, छँदै छैन नि त। अनि त्यही भएर म त नआउनै भन्छु। मलाई पनि पहिला अब जापान नआऊ भन्थ्यो कि, मैले सोच्थेँ अब आफूहरू गयो कमायो अब हामीलाई नआऊ भनेको भन्थेँ कि मैले। म त्यही भएर अनि मैले चाहिँ नआऊ चाहिँ भन्दिनँ, नआएको भए चाहिँ ठिक हुन्छ भन्छु, किनकि तिनीहरूले पनि त्यही सोच्ला नि त, मैले जस्तो सोचेको थिएँ त्यही भएर।
अब जापान चाहिँ अब जापानिज भाषा बाहेक चल्दैन। अब अरू देशमा गयो भने अब इङ्ग्लिस पनि चल्ने अलिकति हुन्छ, तर यहाँ चाहिँ जापानमा चाहिँ अब सक्दो आफूले आफूलाई के मतलब आफूले भन्न मन लागेको कुराहरू आफूले अब अलिकति जीवनयापन गर्ने खालको भाषा चाहिँ पढेर आउनु भनेर भन्छु।
स्टुडेन्ट भिसामा आउनुहुन्छ जसले म मिहिनेत गर्छु, किनभने आफ्नो परिवार त्यागेर अर्का देश आएको हुन्छ, गाह्रो हुन्छ सबैलाई। म मिहिनेत गर्छु, म जसरी भए पनि म यहाँ आइसकेपछि म जसरी मिहिनेत गर्न सक्छु त्यो साहस हुने मान्छे चाहिँ आउनु होला। तर त्यही हो, भाषा चाहिँ इम्पोर्टेन्ट छ। जुन मेरो भिसामा यो ब्याचलरको भिसामा आउनेहरूलाई पनि धेरै जसो यहाँ गएको चाहिँ भिसामा आउने भन्दा पनि ब्याचलर भिसामा आउने धेरै दुःख पाएको छ। मैले कति सुनिरहेको छु, मेरो साथीहरू पनि त्यसरी नै आउने थिए, आएका छन्, उनीहरूलाई सोद्धाखेरि अहिलेसम्म काम छैन, ल्याउने मात्रै काम भयो, काम छैन भन्ने गुनासो सुनिरहेछौँ। किनभने इन्टरभ्यू दिन जाउँ भाषा छैन, N7 N2 लेभलको भाषा खोजिरहेछ। अब उहाँ N5 पढेर आएको, N5 त यहाँ केही पनि होइन कि, बच्चाले भर्खरै क ख ग पढे जस्तै हो, तोते बोली बजाए जस्तै हो। त्यही भएर के भन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, ठाउँ नराम्रो छैन, राम्रो छ, तर भाषा चाहिँ कि नेपालबाट मेरो भिसामा आउने नेपालबाट भाषा बनाएर आउनुहोस् र गएको चाहिँ भिसामा आउने जति चाहिँ म मिहिनेत गर्छु, जसरी पनि मलाई मिहिनेत गर्नु छ, मेरो पैसा लगानी भएको छ त्यो उठाउनु छ भन्ने हिसाबले आउनुहोस्, पढ्नुहोस्, कमाउनुहोस्।
आज हामीले गरेका कुराकानीहरू तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गरेर हामीलाई थोरै भए पनि हौसला बढाइदिनुहोला। धन्यवाद।